Hello guys, yo welcome to my blog. आज चाहिँ मैले तपाईहरुलाई अलाइनदेखिको चाहिँ नि आबुधाबी कसरी जान्छ भन्ने कुरामा चाहिँ मैले यो भिडियो बनाएको छु। अनि धेरै साथीहरू मलाई सोध्दै हुनुहुन्थ्यो कि अलाइनदेखिको आबुधाबी कसरी जान सकिन्छ, अनि कुन चाहिँ बस लाग्ने हो, कसरी टिकट खर्च कति छ, अनि बस कार्डहरू कसरी, अनि कुन बस जान्छ भन्ने कुरामा डिस्कस भइरहेको थियो। तपाईहरुलाई आजको यो भिडियोमा म सबै कुरा देखाउने छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ एउटा अलाइनको मस्जिद हो, यो चाहिँ एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। Hello guys, welcome back. म चाहिँ अहिले ट्याक्कै अलाइन सिटी आएको छु। अनि अचम्म लाग्दो चाहिँ के भने यो जाडो महिनामा पनि पुरा घाम हेर्नु कस्तो लागिरहेको छैन। यो चाहिँ अब म अलाइनको अनि यो नेपाली साइडमा आएको छु भन्नु नि। यहाँ चाहिँ नेपाली रेस्टुरेन्टहरू रहेको छ होइन। यहाँ चाहिँ नेपाली अब हेर्नुहोस् कपाल काट्ने ठाउँ रहेको छ। यहाँ चाहिँ नेपाली मान्छेहरू धेरै हुन्छ कि प्रायः जस्तो। मलाई आउनु एकदम रमाइलो लाग्छ, नेपाली मान्छेहरू भेटिन्छ टक्कसँगले होइन। अब बोल्नु चाल्नु त्यस्तै हो परदेशमा, त्यही पनि भेटिन्छ। अनि अब त्यसको तपाईँ देख्नुहुन्छ यहाँनिर हेर्नुहोस्, नेपाली दामी रेस्टुरेन्ट छ, झन्डा हेर्नु दामी राखिदिएको छ, नेपालको झन्डा ढोकामा राखिदिएको छ। त्यही भएर नेपालीहरूलाई अट्र्याक्सन हुन्छ यहाँनिर आउनुलाई। अनि मोमो चाउमिन त्यही त हो नि, मोमो चाउमिन खाने ठाउँहरू बन्छ, त्यस्तै छ। अनि अब भनेको चाहिँ अब हामी आबुधाबीतर्फ जाँदैछौँ। अब यो यसको अगाडि के के प्रोसेसहरू छ म तपाईँहरूलाई पालै पालो देखाउनेछु। हेलो गाइज, आज म तपाईँहरूलाई यो आबुधाबीको बस कार्ड हो, अनि यसमा चाहिँ कसरी पैसा हाल्ने भन्ने कुरा चाहिँ रिचार्ज गर्ने तरिका म सिकाउनु गइरहेको छु। एउटा मिसिन हो, यो धेरै प्रकारको मिसिन हुन्छ। यो चाहिँ एउटा एक प्रकारको मिसिन हो। यसमा राखिसकेपछि त्यहाँनिर पैसा देखाउँछ, यसरी 25 एडी मसँग छ अहिले। अन्त त्यसपछि माथि कति हाल्ने भन्ने देखाउँछ, तलबाट चाहिँ त्यहाँ स्क्रिन राखिसकेपछि अब यहाँबाट चाहिँ पैसा हाल्ने। अहिले चाहिँ हामीले बस टिकट मैले पाइसकेँ। अहिले बस टिकटको सिस्टम राखेको रहेछ। मैले भन्न चाहेँ आबुधाबी जाने बस चाहिँ X90 रहेको छ है। स्क्रिनमा हेरौँ। अनि स्क्रिनमा हेर्दाखेरि चाहिँ मेरो बस टाइमिङ पनि देखाइरहेको छ, X90 रहेछ। आबुधाबीको लागि विभिन्न ठाउँहरूको पनि नाम देखाइरहेको छ। गिद्दी भयो गाइज, गिद्दी भयो। अनि के गिद्दी भयो भने मेरो बस टिकट चाहिँ होइन पुरा 1:30को रहेछ क्या। म चाहिँ अहिले यहाँनिर 11 बजी आइरहेको छु। अनि 11 बजेको बस चाहिँ फुल भएछ, अनि त्यही भएर 1:30मा चाहिँ म जानुपर्ने भयो। अब 1:30मा गएर अब कतिखेर पुग्ने गिद्दी हुने भयो। तर अब जस यहाँ पनि बस टिकटको चाहिँ गाह्रै छ। बस टिकट चाहिँ कति पऱ्यो भन्ने तपाईँलाई जिज्ञासा छ भने बस टिकट चाहिँ 25 दिराम पर्छ एकवटालाई। 25 दिराममा हामी आबुधाबी पुग्न सक्छौँ। तपाईँहरूको अनि रुमदेखि यहाँसम्म आएको आफ्नै चार्ज हुन्छ। अब बस कार्डदेखि युज गर्नु होला। यहाँ चाहिँ बस कार्ड चल्दैन, बस कार्डमा अगाडि पैसा नहाल्नु, अनि क्यास नै हुन्छ, क्यास दिएर टिकट लिने हो, त्यस पछाडि आबुधाबी जाने हो, ठिक छ। अरू भन्दा पनि यो बस टाइमिङ देखेर लास्ट किति लागेको छ, 1:30 भनेको सानो हो त यार, अझ 2 घन्टा वेट गर्नुपर्छ यार, टेन्सन छ हौ, टेन्सन छ। अनि के भन्छ यो जस तपाईँहरू आउँदाखेरि चाहिँ यस्तो गाइडलाइनहरू होइन के के छ अब कोरोनाको लागि त्यो चाहिँ ख्याल गर्नु होला। सिआइडीतिर घुमिरहेको हुन्छ, मास्क लगाउनु होला। अनि त्यस्तै छ। अब यहाँ हेर्नु क्युआरहरू हुन्छ, एकदमै के भन्छ त्यो कार्डहरू टाँसी नै रहेछ। अनि जस सुविधा चाहिँ भित्र सुविधा त्यस्तै गाह्रो छ। भित्र लास्ट बोरिङ भएर म त बाहिर निस्केँ गाइज। बाहिर निस्केर यसो घुमिदिनु पऱ्यो, अझै 2 घन्टा बाँकी छ। यही हो, यही बस स्टेसन चाहिँ, अलाइनको बस स्टेसन चाहिँ यही हो। अनि यहाँनिर तपाईँ रोड क्रस गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर पठानहरू देख्नुहुन्छ। पठानहरू भनेको चाहिँ अब दुबईमा हुनुलाई थाहा होला, बाहिर हुनुलाई चाहिँ अब पठान ट्याक्सी भनेको चाहिँ कस्तो भने ट्याक्सी चाहिँ होइन, यिनीहरू त्यो आफ्नै प्राइभेट गाडीमा मान्छेहरू चढाएर लग्ने गर्छ सस्तो मस्तोमा है। तर जस जहाँ भने त्यहीँ छोडिन्छ। राम्रो त राम्रो, तर अलिक महँगो लिन्छ है, बसभन्दा महँगो हुन्छ। अनि त्यति अब पुलिसहरू पनि पक्रिनु डर हुन्छ अलिअलि त, गाह्रै हुन्छ, फाइन हान्छ पक्रियो भने ड्राइभरलाई नै। गाइज त्यही ट्याक्कै अब अलाइनकै त्यो बस स्टेसनदेखि अगाडिपट्टि चाहिँ एउटा सब्जी मन्डी रहेको छ। म तपाईँलाई त्यो सब्जी मन्डी देखाउँछु है त। आजको भिडियोमा सब्जी मन्डी पनि एड गर्ने कोसिस गर्छु, हेरेर साथ दिनु होला। यही हो सब्जी मन्डी चाहिँ यही रहेको छ। यहाँभित्र चाहिँ पुरा लाइनको लाइन सब्जीहरू रहेको छ, हेर्न सक्नुहुन्छ एकदम राम्रो फ्रेस फ्रेस सब्जी। गाइज।
सरी त्यसको लागि अब आज भिडियो मैले भित्र देखाउन सकिनँ, किनभनेदेखि भिडियो देखाउनु चाहिँ भनेको, तर यहाँ चाहिँ अब भित्र मान्छेहरू जहाँनिर भेला हुन्छ, जहाँनिर क्राउड एरिया हुन्छ, त्यहाँनिर चाहिँ मैले भिडियो क्यामेराहरू देखाउनु मिल्दैन। कसैले कम्प्लेन गरेको खण्डमा धेरै फाइन आउँछ। यहाँ युएईको रुलमा त्यस्तो छ है। अब हामीले भिडियो क्यामेरा जहाँ पनि गर्नु मिल्दैन, त्यही भएर त्यो पनि भएन। ठिकै छ, अब अल्छी लाग्यो, अब ठिकै छ, 2 घन्टा छ टाइम अझै मसँग। म अब नेपाली रेस्टुरेन्ट चिया खान गएँ त अब नेपाली रेस्टुरेन्ट गएर चिया खाने हो। चिया खान त आयो गाइज, तर लास्ट चाहिँ भिड रहेछ, मान्छेहरू धेरै छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर नेपालको झन्डा हेर्नु न, क्या दामी देखेको है, नेपालको झन्डा छ। अनि तल चाहिँ पोखराको के भन्छ, यो पोखराको सिन देखाएको छ, राम्रो छ। जस म चिया खान लागेँ गाइज। यो फाइनल्ली गाइज मैले चाहिँ बस पाइसकेको छु होइन। अहिले चाहिँ म बसमा चढेर जाँदैछु, एकदम खुसी लागिरहेको छ। ट्याक्कै 2 घन्टाको पर्खाइपछि मैले होइन बस पाएको छु। हेर्नु सक्नुहुन्छ तपाईँलाई मैले झ्यालदेखि देखाउने कोसिस गरिरहेको छु। यो चाहिँ के भन्छ, यो अलाइनको बस स्टेसन, यो इन्ट्रान्स हो। यो चाहिँ अगाडिपट्टिको भाग यो बस स्टेसनको। 2 घन्टा बितायो यार यहाँ गिद्दी लाग्दो, यस्तो अल्छी लागेको होइन, म लास्टै गाह्रो भयो। यो अलाइन सिटी पनि तपाईँलाई मैले क्यामेरामा देखाउनु खोजेको छु, हेरेर साथ दिनु होला है। भिडियो अन्तिमसम्म हेर्नु होला। अब तपाईँलाई अबुधाबी पुऱ्याउनु बाँकी छ। अब हामी अलाइनदेखिको चाहिँ बाटो लाग्यौँ। हेलो गाइज, जो जसले पनि अनलाइनदेखि नै भिडियो हेर्नुहुन्छ मेरो भिडियो, सबैजनाले कमेन्ट गरिदिनु होला है। अनि जति पनि नयाँ साथीहरूले हेर्नुहुन्छ भने उहाँहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है, कमेन्ट पनि गरिदिनु होला। अनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अगाडि अझै पनि अबुधाबी जाँदाखेरि बाटोमा आउने राम्रो राम्रो दृश्यहरू बाँकी नै छ, सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला। गाइज तपाईँहरूले चाहिँ अलाइनदेखिको अबुधाबी जाँदाखेरि प्रायः जस्तो मरुभूमि नै देख्नुहुन्छ, अनि सानो सानो मरुभूमि बिचको गाउँहरू देख्नुहुन्छ, खासै ठुलो सहरहरू रहेको छैन। 2 घन्टाको लामो गाडीको यात्रा पछाडि फाइनली हामी चाहिँ अहिले बनियास आइपुगेको छौँ। बनियास भनेको चाहिँ एउटा अबुधाबीको एउटा ठुलो सिटी हो, राम्रो एकदम ठुलो सिटी हो, जहाँ चाहिँ रहेको छ तपाईँको एकदमै सबैलाई थाहा छ जहाँसम्म चाइना क्याम्प पनि यही बनियासको नजिकै रहेको छ। अनि त्यसै गरी यहाँनिर खलिफा बिन जायद सिटी अनि मुसाफाहरू जाने बाटो पनि यहीँदेखि छुट्टिने गरेको छ। त्यही भएर यो चाहिँ अब त्यस्तो यहाँदेखिको भित्र पर्ने सिटीहरूको लागि यो सेन्टर पोइन्टै हो। अनि यो बनियासमा पनि हाम्रो एउटा चाहिँ स्टेसन रहेको छ। तपाईँले देख्दै हुनुहुन्छ यहीँनिर यो अब यहीँनिर चाहिँ बस रोकाउँछ जहिले पनि। यो X90 नम्बरको बस यहाँनिर रोकाएर यहाँ झर्ने अनि चढ्ने, यहाँनिर अबुधाबीदेखि जाँदाखेरि पनि रोकाउँछ, आउँदाखेरि रोकाउँछ। यो ठाउँमा चाहिँ दुईतिर रोकाउँछ। ल बब्बाल ब्रिज, माथि माथि गाडी कुदिरहेको हुन्छ होइन। आकाशे ब्रिजहरू त अब नेपालमा पनि चाहियो, नेपालमा पनि चाहियो त्यो दामी दामी ब्रिजहरू चाहिँ। गाइज समुद्र, समुद्र, यही हो समुद्र। अब एकदम निलो पानी होइन, फोटोमा देखे जस्तो होइन। वाउ गाइज, यो चाहिँ होइन पुरा मस्जिद आएको छ। यो चाहिँ मजलिस, यो शेख जायद ग्रान्ड मजलिस भन्छ यसलाई, भन्दो रहेछ अबुधाबीको। एकदमै दामी, एकदमै आकर्षित मजलिस रहेको छ यो चाहिँ। वाउ, अब आयो, अब आयो, अब आयो, अब आयो पार्कहरू यही हो गाइज। नेपालीहरूले यसो अब भेटघाट गर्ने, टिकटक बनाउने होइन, त्यो यही यस्तै पार्कहरूमा गाइज। अझ पनि यहाँनिर सबैजना भेला भएको रहेछ, सबैजना प्रायः जस्तो भेला भएर रमाइलो गर्ने होइन, सबै यस्तै पार्कहरूतिर हो, एकदम रमाइलो हुन्छ। जस मेरो चाहिँ एक्सपिरियन्स छैन खासै, त्यो पनि रमाइलो हुन्छ, टिकटकमा देखेको छु म।
अबुधाबी चाहिँ अल ऐनभन्दा अलिक धेरै राम्रो रहेको छ। अल ऐन चाहिँ अब एउटा सिटी मात्रै हो अनि अबुधाबी चाहिँ क्यापिटल सिटी हो। यो युएईकै क्यापिटल सिटी भएको कारणले गर्दाखेरि एकदमै राम्रो छ। बिल्डिङहरू पनि दामी दामी छ अनि रोडहरू पनि तपाईँ देख्न सक्नुहुन्छ, एकदम दामी दामी रोडहरू। अनि त्यहाँको अनि रोडमा जुन फुलहरू छ अनि त्यस पछाडि यहाँनिर पार्कहरू पनि दामी छ। एक त समुद्र पनि छ यहाँनिर, समुद्रले गर्दा आकर्षित बनेको छ। प्लस रोडहरू देख्न सक्नुहुन्छ, एकदम दामी छ। अल ऐनभन्दा धेरै राम्रो छ अबुधाबी, मलाई धेरै राम्रो लागेको छ है। अनि नेपाल एम्बेसी पनि तपाईँको अबुधाबीमै रहेको छ। त्यो बस स्टेसन तपाईँले हेर्न सक्नुहुन्छ। बस स्टेसन आइसकेपछि त्यसको अगाडिपट्टि त्यतै वरिपरि। ल है गाइज, अबुधाबी म आइसकेको छु। यो देखिँदै चाहिँ अबुधाबी बस स्टेसन हो, एकदमै राम्रो रहेको छ। यो अबुधाबीको बस स्टेसनको डिजाइन भिन्दै छ, तपाईँले भिडियोमा देखे जस्तो अबुधाबी बस स्टेसनको डिजाइन रहेको छ। अनि यसमा यहाँदेखि तपाईँ जहाँ पनि जान सक्नुहुन्छ। यो म अल ऐनदेखि मात्रै होइन, यहाँ जुनै पनि सिटीदेखि आउँदाखेरि तपाईँहरू यहाँ आउनु होला। यहाँदेखिको अबुधाबीदेखि लिएर दुबई, शारजा, फुजैरा अनि अबुधाबी जुनसुकै सिटीहरू जानु पनि सक्नुहुन्छ। साथै तपाईँलाई अल ऐनदेखि यहाँसम्म आउनुलाई 2 घन्टा 30 मिनट लागेको। म अहिले अबुधाबी बस स्टेसन आइपुगेको छु। अब म आफ्नो गन्तव्यतर्फ लाग्छु। अहिलेसम्म हेरेर साथ दिनुभएको धेरै धन्यवाद। अनि मेरो च्यानललाई सपोर्टको लागि सब्सक्राइब, लाइक अनि कमेन्ट गरिदिनु होला। अनि सधैँ नयाँ अपडेटको लागि बेल आइकन दबाइदिनु होला। साथै अर्को भिडियोमा हामी भेट्ने नै छौँ। अहिलेको लागि म तपाईँहरूमाझ बिदा चाहन्छु। धन्यवाद हेरेर साथ दिनुभएकोमा।